अलिअलि पैसा ल्याएको थियो अरे होइन, हो त्यसकै लागि भनेको चाहिँ सुन्दैछु।
के भनेपछि त्यो पैसाको लागि 6 जनाको ज्यानै लियो है?
लियो त्यति मात्रै हो।
ती अपराधी चाहिँ यति धेरै विकट ठाउँमा त टाढोबाट त आउँदैन होला पक्कै पनि, होइन?
त्यो चाहिँ हामी जान्दैनौँ, हेर्नुहोस् हामी जान्दैनौँ।
भनेपछि तपाईँले सबहरू हेर्दाखेरि छरपष्ट भएको थियो होइन त? यति बेला हामी यहाँका आमासँग पनि जोडिन चाहन्छौँ। आमा नमस्ते।
नमस्कार।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो ईश्वरी थापा।
ईश्वरी थापा। यति बेला तपाईँहरूको गाउँै एउटा चिन्तापूर्ण एउटा शोकमा डुबेको छ होइन? एकदमै ठुलो घटना घटेको छ नि नेपालमै।
ठुलो चाहिँ हाम्रो त अहिलेसम्म केस यस्ता भए सुनेको थिएन,
सुन्नु भएको थिएन,
देखेको पनि थिएन, सुनेको पनि थिएन।
हजुर।
यो नहुने भयो। अब यो यस्तो मान्छे अरे भनेर नि हामीले सुनेको थिएन, झै झगडा थियो अरे भनेर नि सुनेको थिएन।
केही थिएन,
निकै माथि हो बस्ती, केही न केही त सुन्नुपर्छ नि त। हामीले सुनेको
यतिको मजाको मान्छे, सन्सिलको मान्छे चाहिँ यतिको मजाको मान्छे जहीँ केटा यत्र केटाकेटीसित नि बोल्ने हाँस्ने होइन।
थिएनन्। 10 बजी बोक्यो सुन्यो होइन, सुन्दाखेरि अहिले दिउँसो यसो कुन मतुवा ल्याएर यसो काटकुट हानेको त्यहाँ मरेको त होइन, खोला वरिपरि बाटा वरिपरि।
अनि त्यसो हो भने त कुनै खोलामा, कुनै घरभित्र, कुनै बाटोमा शवहरू छरपष्टै तरिकाले भेटिएको छ नि होइन? तपाईँहरूले हेर्दा पनि त्यस्तै देख्नुभयो?
त्यस्तै हो, त्यस्तै देखेको।
बच्चा
यहाँ मास्टर छन् दुईटा बच्चा।
एउटा खोलामा सासू बुहारी एकै ठाउँ घोप्टी पारेर, पर भाइ घोप्टी पारेर एकदम सबै त्यस्तै पारेर।
त्यस्तै पारेर त्यो पैसाकै लागि त्यो सानो बाल बच्चालाई
हामीलाई चाहिँ थाहा भएन हेर्नु, त्यो पैसाको लागि नलागी त्यो के हो कसो हो।
तपाईँहरू त यहाँको छिमेकी हुनुहुन्छ, उहाँसँग
छिमेकी त होइन, हामीहरू चौकीदेखि मुनतिर हो।
हामी नजिकैको होइन।
11 बजी हामीले चाहिँ सुनेर झरेको।
दर्शकबिन, हेर्नुहोला, हामी माथि दर्शकबिन, यहाँ पोखरा परिसरमा सबैतिर चर्चा भइरहेको छ। दर्शकबिन, तपाईँले सुनिराख्नुभएको होला, रेडियोमा सुनिराख्नुभएको होला। छजनाको एकै घरमा छजनाको ज्यान जताततै न्युज भाइरल भइरहेको छ। दर्शकबिन, हेर्न सक्नुहुन्छ, हामी स्थलगत रिपोर्टिङका लागि यो सही